बाधाहरूले दुःख दिएको छ, कसैले ब्ल्याक म्याजिक कालो जादु गरेको छ, कसैलाई भूत प्रेत बोक्सी मसानहरू लागेको छ। कसरी थाहा हुन्छ त्यो लागेको छ कि छैन, सत्य हो कि होइन, डाक्टरी समस्या हो या तपाईलाई कुनै त्यस्तो समस्याहरू रहेको छ? हुनसक्छ तपाईलाई विदेश हुनुहुन्छ र तपाईको शरीरमा ऐठन हुने, बेला बखतमा कम्पन हुने, राति निद्रा नलाग्ने, बिचमा निद्रा खुल्ने, राति बरबराउने जस्ता समस्याहरू धेरैलाई देखिन्छन्। र मन्दिर गयो कम्पन हुन्छ, एकदमै जिरिङ्ग हुन्छ, म काली, म सेती, म दुर्गा, म महाकाली, म हनुमान, म शिव भन्नेहरू धेरै देखिनुहुन्छ। कहीँ न कहीँ समस्याहरू धेरै हुन्छन्। कहीँ तपाईँलाई पनि कहीँ त्यस्तो भएको त छैन र कसैले बिगार गरेको त छैन, या तपाईँलाई साँच्ची नै देवी देवता चढेको त देवी देवता चढेर तपाईँले धान्न सक्नुहुन्छ कि यो सत्य हो त? आज म तपाईँहरूलाई अत्यन्तै सजिलो तरिकाले कसैले बिगार गरेको या नबिगार गरेको र तपाईँलाई कसैले राम्रो गरेको छ कि नराम्रो गरेको छ, तपाईँलाई डाक्टरी समस्या हो कि या प्रेत बाधा हो या कुनै जादु टोना मोना ब्ल्याक म्याजिकहरू कसैले गरेर बिगार गरेर तपाईँको जिन्दगी बर्बाद गरेको छ, सन्तान भएको छैन, व्यापारमा राम्रो भएको छैन, घर परिवारमा लडाइँ हुन्छ, झगडा हुन्छ, गर्न खोजेको काम बन्दैन, कामहरू रोकिएको छ, विदेश जान खोज्यो विदेशको काम हुँदैन, काम 100मा 100% हुन लाग्दा लाग्दै 99%मा गएर रोकिन्छ र कहीँबाट बाटो देखिँदैन, एक्लै बसेर रुन मन लाग्छ, सुसाइड गर्न मन लाग्छ र कसैलाई देख्यो भने रिस उठ्न लाग्छ, एकदमै रिस उठ्न, रिस कन्ट्रोल गर्न गाह्रो हुन्छ अनि अँध्यारोमा बस्न मन लाग्छ। दिउँसै पनि लाइट लुइट बन्द गरेर तपाईँको पर्दा बन्द गरेर अँध्यारोमा बस्न मन लाग्छ। साँच्चै के त्यस्तो भएको त छैन तपाईँलाई? विदेशमा हुनुहुन्छ, तपाईँको कहिले यो हात दुख्छ, कहिले यो हात दुख्छ, कहिले सिलिङ्ग हान्छ, कहिले यता सिलिङ्ग हान्छ, कहिले पेटमा एकदमै गडबडी हुन्छ, खाना खाना खायो वाकवाकी वाकवाकी आउने समस्याहरू हुने, कहीँ त्यस्तो त भएको छैन हजुरहरूलाई? कहीँ तपाईँ विदेशमा भएर त्यस्तो कष्ट त भोग्नु भएको छैन? या अचानक डाक्टरकोमा जानुहुन्छ, डाक्टरकोमा जाँदाखेरि हजुरहरूलाई कुनै पनि रोगहरू देखिँदैन तर पेट चाहिँ एकदमै दुख्छ, पोल्छ, भत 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 पोल्छ र खाना पनि तपाईँ एकदमै राम्रो खानुहुन्छ, जङ्क फुडहरू खानुहुन्न र बेला बखतमा अनेक प्रकारका समस्याहरू देखिने गर्दछन्। डाक्टरकोमा गयो, अनेक प्रकारको औषधि दिन्छ, एक झोला औषधि बोकेर आयो र ठिक हुनेवाला कहीँ पनि कसैलाई देखिँदैन। त्यस्तो अवस्था छ भने सोच्नुहोस्, पक्कै पनि तपाईँलाई कसैले बिगार गरेको या कसैले ब्ल्याक म्याजिक गरेको या कुनै लोटेर अकालमा मरेका आत्माहरूले तपाईँलाई दुःख दिएको छ, कसैले उठाएर त्यस्तो गरेको छ, या कुनै देवी देवता रुष्ट भएर घरको कुलहरूलाई बन्धन गरेर कसैले तपाईँलाई त्यो उठाइदिएको हुनसक्छ। त्यसकारणले समयमा होसियार हुनुहोला, समयमै सजग हुनुहोला। आज मैले यदि कसै घर परिवारमा त्यस्तो समस्या छ भनेदेखि अत्यन्तै सजिलो तरिकाले मैले एउटा विधि लिएर आएको छु। यो विधि तपाईँले विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, जहाँसुकै भए पनि गर्न सक्नुहुन्छ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, साथी सङ्गीहरू, हाम्रो एस्ट्रो दर्शन परिवार, टिकटक फलोवरहरू, यसै गरी टिकटकका साथीहरू, हाम्रो मार्गदर्शन युट्युब च्यानल एस्ट्रो दर्शन परिवार लगायत सबैको लागि मेरो हृदयकमलबाट नमन छ र सबैजनाले फलो, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। यो भिडियो जति सक्नुहुन्छ देश विदेशको कुनामा तपाईँहरूले पुर्याउनु होला, किनकि एउटा सेवा, यो एउटा सेवा पनि हो, एउटा धर्म पनि हो। मैले आज यस्तो भिडियो कसैले पनि युट्युबमा राख्दै नराखेको भिडियो सायद तपाईँले कमै पाउनुहोला, युट्युबमा छँदै छैन यो भिडियो, पहिलो मेरो भिडियो छ जुन तपाईँले प्रत्यक्ष रूपमा यो यसको समाधान पनि छ है, फेरि समाधान पनि छ र समाधान कसरी गर्ने अगर त्यस्तो भूत प्रेत बाधाहरू छ भने, र अर्को कुरामा चाहिँ तपाईँको लागि बिगार गरेको छ कि छैन भनेर पत्ता लगाउनको लागि पनि यो विधि मैले आज लिएर उपस्थित भएको छु। र सम्पूर्णको लागि फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब लगायत तपाईँले जुन जुनसुकै सोसल मिडियाहरू चलाउनुहुन्छ, इन्स्टाग्राम लगायत तपाईँले यसै गरी टेलिग्रामहरू, वाट्सएप, भाइबर, यहाँहरूले देश विदेशमा रहेका साथीहरू, आफन्तहरू, छिमेकीहरूलाई यो समस्या हुन सक्छ। त्यसकारणले तपाईँहरूले भिडियोलाई सेयर गरिदिन म अनुरोध गर्छु दुई हात जोडेर, किनकि हामीले आज अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएका छौँ। र अब यस्तो समस्या छ भने सबैभन्दा पहिला तपाईँले एउटा सफा कागती लिनुहोला, सफा कागती लिनुहोला। यसमा चाहिँ तपाईँले कुनै दाग लागेको, किराले खाएको, गलेको कागती लिनु हुँदैन। र तपाईँले एन्टी कलक तपाईँले चाहिँ लेमनलाई लिएर एन्टी कलक लेमनलाई लिनुहोस्, एक कुन्टा लेमन लिनुहोस्, घर परिवारको सबैको शिरमा तपाईँले चाहिँ एउटा कागती लिए पनि हुन्छ, नभए तिनवटा कागती लिए पनि हुन्छ, एउटा कागती इनफ छ।
र तपाईले सबै घर परिवारको शिरमा तपाईले साथ साथ एन्टी कलक है, एन्टी कलक घुमाउनु होला, एन्टी कलक घुमाउनु होला। एन्टी कलक घुमाएर तपाईले चाहिँ सात सात पटक अझै तपाईले ओम वीर वीराय ओम फट स्वाहा मन्त्रको जप गरेर आफ्नो शिरमा चाहिँ घर परिवारको शिरमा, सन्तानको शिरमा, छोराछोरीको शिरमा या छोराछोरीको फोटोहरू विदेश हुनुहुन्छ, तपाईको छोराछोरी स्वदेशमा हुनुहुन्न, घरमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ भनेदेखि तपाईले चाहिँ शिरमा घुमाएर या फोटोको उसमा शिरमा घुमाएर सात सात पटक राति गर्नुहोला र तपाईले यसलाई घरको दक्षिण दिशामा राख्नुहोला। यदि कुनै पनि घर परिवारको व्यक्तिमा यदि भूत प्रेतको छाया रहेछ, साया रहेछ, ब्ल्याक म्याजिक गरेको रहेछ, कसैले बिगार गरेको रहेछ भने 100मा 100% त्यसलाई भोलिपल्ट तपाईले त्यो कागतीलाई काटेर बिहान उठेर नुहाइधुवाई स्नान आदि गरेर यतिकै नछुनुहोला। त्यस कागतीलाई घरको दक्षिण दिशातिर दक्षिणमा राख्नुहोला, रुममा भए पनि दक्षिणतिर राखिदिनु होला। त्यसमा चाहिँ यदि कसैको बिगार गरेको छ, कुनै भूत प्रेत छ, कुनै बोक्सी मसानहरू छ, मरेडाइना डङ्किनाहरू छन्, अकालमा मरेका छन्, बितेका छन्, कुल पितृहरूलाई बन्धन गरेर दुःख दिएको छ, घरमा तपाईँको त्यस्तो नराम्रो समस्या छ भने 100मा 100% लेखेर राख्नुहोला। म तपाईँलाई ग्यारेन्टी सायद तपाईँलाई यो भिडियो जानकारी गराएको छु। पक्कै पनि तपाईँले कागती काट्नुभयो भने कागती कालो भित्रबाट जुन हाम्रो रसको कागतीको रस हुन्छ त्यसमा चाहिँ कालो परेको हुनसक्छ। यदि कसैलाई बिगार गरेको रहेछ भने तपाईँले सजिलै गर्न सक्नुहुन्छ। अझै यो दिन अझ मङ्गलबारको दिन या शनिबारको दिन, औँसीको दिन यो गर्नुभयो भने त झन् प्रत्यक्ष रूपमा देख्न सकिन्छ। अघि पछि दिन पनि तपाईँले यो विधिलाई गर्न सक्नुहुन्छ। र त्यस कागतीलाई चाहिँ एन्टी कलक सात सात पटक घुमाएर तपाईँले चाहिँ शिरमा घुमाएर घरको दक्षिण दिशा पुरै परिवार जति पनि घर परिवारको परिवारहरू हुनुहुन्छ हजुरको, अब काका काकी मामा माइजू दाजुभाइ दिदीबहिनी बुबा आमा छोरा नाति जति पनि हुनुहुन्छ उहाँहरूले घुमाएर एन्टी कलक घुमाएर तपाईँले घरको दक्षिण दिशामा त्यो कागतीलाई राख्नुहोस्। बिहान उठेर तपाईँले नुहाइधुवाई स्नान गरेर हेर्नुहोस्, त्यो कागती कि कुहिएको हुन्छ, च्यापचुप्पै गलेको हुनसक्छ, कि त चाहिँ त्यो कागती भित्रबाट काटेर हेर्नुभयो भने कालो परेको हुन्छ। त्यस्तो रहेछ भने पक्कै पनि भूत प्रेत मरे डाइना डङ्किना आदि जति पनि नराम्रो चिजहरू, नेगेटिभ एनर्जीहरू छ, यसमा चाहिँ कुनै न कुनै घर परिवारलाई बिगार गरेको छ। अब सबैको शिरमा एउटा कागती घुमाएर यसरी राख्दाखेरि त अब कसलाई छ कसलाई छ त्यो जान्न सकिँदैन। र त्यसको लागि चाहिँ फेरि तपाईँले चाहिँ अब सबैलाई जस जसलाई शङ्का लाग्छ, जुनलाई त्यो समस्या छ बढी स्वास्थ्य सम्बन्धी, उस व्यक्तिलाई चाहिँ यो हुन सक्छ। र अर्को कुरा त्यही व्यक्तिको लागि जुनलाई बढी समस्या छ, जो बढी रोगी हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के गर्नुहोस् भनेदेखि फेरि एउटा कागती घुमाएर तपाईँले बेलुका दक्षिण दिशामा राखिदिनुहोस्, भोलिपल्ट हेर्नुहोस् पक्कै पनि त्यही व्यक्तिलाई हुनसक्छ। त्यस्तो अवस्था छ भनेदेखि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने अब विशेष गरेर तपाईँले त्यसको लागि त अलिकति इलाजै गराउनुपर्छ, त्यसको लामो विधि छ, तान्त्रिक विधिहरू, त्यसमा मैले कति कुराहरू त तपाईँहरूलाई भन्न पनि मिल्दैन। अझै तपाईँले केही राहत मिलोस्, केही राम्रो होस्, केही अलिकति सफलता होस्, विदेशमा हुनुहुन्छ भने तपाईँले चाहिँ के गर्नुहोस् भने त्यस्तो अवस्था रहेको छ भने तपाईँले मङ्गलबारको दिन पारेर रातिको समयमा, मध्यको समयमा, राति या 10, 11, 12 बजेको समयमा तपाईँले 3वटा कागती लिनुहोला। 3वटा कागतीमा चाहिँ तपाईँले 7वटा लङ फुल नभाँचिएको गाँठिदिनु होला र त्यसमा चाहिँ तपाईँले ओम वीर वीराय होम फट स्वाहा, ओम वीर वीराय होम फट स्वाहा गरेर तपाईँले चौरामा दुई बाटोमा गएर त्यो कागतीलाई, एउटा कागतीलाई काटेर चार दिशा पूर्व पश्चिम उत्तर दक्षिण फाल्नुहोस् र एउटा कागतीलाई चाहिँ तपाईँले काटेर बिचमा छोडिदिनुहोस्। अर्को कागतीलाई काटेर चाहिँ तपाईँले चाहिँ चार चिरा लगाएर त्यहीँ गाडीले कुच्ने, मान्छेले कुच्ने ठाउँमा छोडिदिनुहोस्। पछाडि फर्केर नहेर्नुहोस्, पछाडि फर्केर हेऱ्यो भने फेरि आक्रमण गर्न सक्छ। घरमा आएर हातखुट्टा धोएर शुद्ध भएर त्यसपछि चाहिँ तपाईँले चाहिँ भगवानको नाममा 5वटा बाटेको धुपहरू बालिदिनुहोस्। समस्या धेरै राहत हुन्छ। सिरानीमा मयुरको पङ्ख राख्नुहोस् र तपाईँ सुत्ने कोठामा घरमा त्यस्तो छ भनेदेखि दैनिक रूपमा लोबान धुप, गुगल धुप अनि तपाईँको तेजपत्ता, दालचिनी, लौङ, कपुर राखेर गाईको गोबर अनि थोरै गाईको घिउ राखेर ओम हम हनुमते नमः मन्त्रको जप गर्दै दैनिक रूपमा घरमा धुवा देखाउनुहोस्। यो लगातार एक हप्तासम्म गर्यो भने घरमा भएको नराम्रो चिजहरू निस्केर जान्छ र जो रोगी, जो बिरामी, जसलाई भूत प्रेत बाधा आदि सायाहरू छ उसले थोरै फिड्किडी दैनिक रूपमा एक चिम्टी फिड्किडी, कालो तिल अनि तपाईँको लागि सर्स्युमको कुमकुम, चन्दन, रक्तचन्दन आदि राखेर एउटा बाल्टीमा सफा पानीमा एक चिम्टी यति पाउडरहरू राखेर अनि स्नान गर्नुहोस्। यसले गर्दा तपाईँ माथि भएको नेगेटिभ र नकारात्मक ऊर्जाहरू हटेर जान्छ। अनि यस्तो व्यक्तिले दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुपर्छ। त्यस्तो गर्दाखेरि हटेर जान्छ। र यदि सबै रूपमा तपाईँ निखार हुन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र, कालो जादु, बगा भूत प्रेत बाधाबाट यदि तपाईँको रक्षा गर्नु छ भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। सम्पूर्णको जय होस्। र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि यहाँहरूले हामीलाई फेरि पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला। र तपाईँले चिना, टिप्पण, कुण्डली देखाउनु परेमा, बनाउनु परेमा, अन्य कुनै बाधा भएमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। विवाह, व्रतबन्ध, तपाईँको अनलाइन पूजाहरू, देश विदेश आदि सबै क्षेत्रमा चाहिँ तपाईँको लागि हामी चाहिँ तपाईँसँग जोडिनेछौँ। राधेश्याम, हर हर महादेव, ओम नमः।